नमस्कार। यदि तपाईको घरमा बारम्बार दुःख क्लेश कष्टले सताइरहेको छ, बारम्बार काममा बाधा अवरोधहरू आइरहेका छन्, उठाउनु पर्ने पैसा उठिरहेको छैन, ऋण लगेको व्यक्तिले दिइरहेको छैन, आफू आफ्नो आर्थिक स्थितिलाई पनि माथि उठाउन सकिरहनु भएको छैन, बारम्बार केही गर्न खोज्दाखेरि बाधा अडचनहरू आइरहन्छन्, एकदम तपाई मानसिक तनावमा हुनुहुन्छ, रोग व्याधिले एकदम सताइरहेको छ भने तपाईका लागि आज मैले शनिबारको दिनमा एउटा विशेष उपाय तपाईहरूमा चारवटा विशेष उपाय बताउनेछु, जसले तपाईको जीवनबाट दुःख क्लेश कष्ट हटाएर तपाईको जीवनमा सुख शान्ति समृद्धि ल्याउनेछ। मित्रहरू, आज हामीहरू शनिबारको विषयमा चर्चा गर्दैछौँ। शनिबारको दिनमा गरेका सानोभन्दा साना कार्यले तपाई हाम्रो जीवन बदलिन सक्छ, तपाई हाम्रो भाग्य चम्किन सक्छ। मित्रहरू, तपाई हामीहरूले सबैभन्दा धेरै ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यी हाम्रा सातवटा बारहरू छन् नि, यी सातवटा बारहरू सातवटा ग्रहसँग सम्बन्धित छन्। ज्योतिष शास्त्रमा सातवटा ग्रहलाई मूल ग्रह भनेर मानिएको छ। सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि भने राहु र केतुलाई छाया ग्रहको रूपमा लिइन्छ, उपग्रहको रूपमा लिइन्छ। त्यसैले नवग्रह भने तापनि मूल ग्रह भने सातवटा ग्रह हुन्। त्यही सातवटा मूल ग्रहको आधारमा बारहरू पनि छुट्टिएका छन्। सूर्य ग्रहसँग सम्बन्धित रहेर आइतबार, चन्द्रमा ग्रहसँग सम्बन्धित भएर सोमबार, मङ्गल ग्रहसँग सम्बन्धित भएर मङ्गलबार, बुध ग्रहसँग सम्बन्धित भएर बुधबार, हैन, बृहस्पति ग्रहसँग सम्बन्धित भएर बिहिबार, शुक्र ग्रहसँग सम्बन्धित भएर शुक्रबार र शनि ग्रहसँग सम्बन्धित भएर शनिबार। हामीले तपाई हाम्रो चिनाका कुण्डलीमा भएका ग्रहहरू बिग्रिएका छन् भने त्यो बारमा गर्नुपर्ने कर्म सुधारियो, त्यो बारलाई राम्रो गराइयो भने पनि त्यो ग्रह मजबुत हुन्छ, त्यो ग्रहले हामीलाई शुभ फल दिन थाल्दछ। आज हामीहरू यो मानिसको जीवनमा अत्यन्तै बढी दुःख क्लेश कष्ट, बारम्बार असफलता, बारम्बार दुर्घटना, बारम्बार बिरामी हुन्छ, बारम्बार काममा बाधा आउँछ भने यो धेरै जसो चाहिँ शनि ग्रहको प्रभाव व्यक्तिको जीवनमा भयो भने व्यक्तिलाई अलि बढी धेरै कष्ट हुन्छ र फेरि शनि ग्रहको दशा पनि धेरै लामो समयसम्म चल्छ। त्यसो भएको कारणले यदि तपाईको शनि ग्रहको दशा चलेको छ, साढे साती चलेको छ, अढैया दशा चलेको छ भने तपाईका लागि त यो उपाय अझ सुनमा सुगन्ध हुन्छ। होइन भने पनि तपाईको जीवनमा बारम्बार दुःख क्लेश कष्ट आएको छ भने यो उपाय अवश्यमेव गर्नुहोला। हाम्रो परम्परामा शनिबारको दिनलाई शनि ग्रहको शनिदेवको बार तथा भगवान हनुमानको दिन पनि भनेर भनिन्छ। मङ्गलबार तथा शनिबारलाई हनुमानको दिन भनिन्छ। त यस दिनमा श्रद्धापूर्वक हामीले गरेका सानाभन्दा साना उपायले मनमा शान्ति आउने, नकारात्मक ऊर्जाहरू चाहिँ कम भएर जाने र घरको वातावरण सकारात्मक बन्ने विश्वास छ। सबभन्दा पहिलो तपाई हाम्रो घरमा जब धेरैभन्दा धेरै अशान्ति हुन्छ, क्लेश हुन्छ, झैझगडा बढी हुन्छ भने एउटा कुरा भन्नुहोस्, हाम्रो घरको इनर्जी पनि एकदम बिग्रिराखेको छ क्या। त्यो इनर्जीलाई, त्यो ऊर्जालाई पनि सन्तुलित नगराएसम्म तपाईँको कहीँबाट के प्रगति हुँदैन। हामी त सबभन्दा धेरै बस्ने त घरमा हो, जागिर गर्ने काम गर्न जाने त एउटा ठाउँमा निश्चित समय जान्छौँ, तर फर्केर त घरमै आउँछौँ बस्न सुत्नको लागि त। भनेपछि त्यो घरको तपाईँ हामी बसेको ठाउँको इनर्जी मिलाउन सबभन्दा बढी आवश्यक छ। त्यो इनर्जी कसरी मिल्छ त भन्दाखेरि हामीले गरेका कर्महरूद्वारा इनर्जी मिलाउन सकिन्छ। त हामीले हामी बसेको ठाउँमा कमसेकम पनि सके 6 महिनाको एकपटक, नसके पनि वर्षको एकपटक ब्राह्मणहरू बोलाएर रुद्री लगाउने, हवन गराउने, सत्यनारायण पूजाहरू गराउने गर्नुपर्दछ। यो पहिला पहिला पनि वर्षको एकपटक एउटा रुद्री लगाउने भन्ने चलन थियो। किन भन्दाखेरि त्यो ऊर्जा बिग्रिएको ऊर्जालाई मिलाउनका निमित्त हामी बसेको ठाउँमा। र हवन गर्ने किन हो त भन्दाखेरि हवनबाट जुन निस्किएको चाहिँ धुवाँ हुन्छ, जुन धुवाँ हुन्छ, जुन चाहिँ त्यसको चाहिँ एउटा चाहिँ इनर्जी हुन्छ, त्यो इनर्जीले चाहिँ तपाईँ हाम्रो घरमा भएको नेगेटिभ इनर्जीलाई चाहिँ सोसेर त्यहाँ आगोमा भस्म गर्दछ र घरमा एकदम पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जालाई सञ्चार गर्दछ। त तत्पश्चात घरमा पनि शान्ति आउँदछ, सुख आउँदछ, हाम्रो चाहिँ राम्रो हुन्छ, मनोकामना पुरा हुन्छ। त्यसैले हामीले वर्षमा कमसेकम पनि एकपटक हवन गर्न आवश्यक। अत्यन्तै दुःख क्लेश कष्ट भएको छ भने केही सोच्न पर्दैन, ग्रह दशा हेराउनु पर्दैन।
तपाईले घरमा ब्राह्मण बोलाएर रुद्री गर्नुहोस्, हवन गराउनुहोस् हैन, एकदम घरमा राम्रो हुन्छ। र जुन घरमा रुद्री हवनहरू गरिएको छैन त्यो घरमा त भूतप्रेतको वास हुन्छ भनिएको छ। त्यसैले पनि कमसेकम वर्षको एकपटक गर्नुपर्छ। र अर्को कुरा, आजभोलि हामीहरू धेरैले घर बनाइसके पछाडि चाहिँ सिधै त्यो घरमा हामीहरू पूजापाठहरू नगरिकन त्यो घरमा चाहिँ पस्ने बस्ने कामहरू गरिरहेका हुन्छ। कतिपय ठाउँमा चाहिँ घर बनाउँदै गर्दा हामीहरू बसिरहेका हुन्छौँ, त्यसरी बस्नु पनि त्यो वास्तु अनुसार राम्रो मानिँदैन। वास्तुशास्त्र अनुसार सबैभन्दा पहिला त घर निर्माण गर्दाखेरि पनि त्यसको वास्तु सम्मत पूजा गर्ने, अब त्यो परम्परा हो, त्यो त अहिले हामीले गर्दैनौँ, तर कमसेकम पनि बनिसके पछाडि घरमा पहिला सुरुमा वास्तु पूजा गरेर मात्रै हामीहरूले चाहिँ त्यो घरलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यो घरमा हामीहरू बस्नुपर्दछ। जुन घरमा वास्तु पूजा भएको छैन त्यो घरमा त भूतप्रेतको वास हुन्छ भन्ने मान्यता पनि छ। वास्तु पूजा नभएको घरमा पितृकार्य गर्न हुँदैन भन्ने पनि मान्यता छ हैन त्यो घरभित्र। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो घरमा सबभन्दा घर बनाइसकेपछि वास्तु पूजाहरू गर्ने, रुद्री हवनहरू लगाउने, योहरू कर्महरू चाहिँ गर्नुपर्दछ। त्यसले चाहिँ बल्ल के हुन्छ भन्दाखेरि सकारात्मक ऊर्जा आउँछ। सबभन्दा पहिला त त्यो घरमा चाहिँ ऊर्जा कस्तो छ भनेर पनि हामीहरूले गुरुहरूको माध्यमबाट अथवा त्यस्तै जानेका माता धामी झाँक्रीको माध्यमबाट पनि पत्ता लगाउन सक्छौँ। त्यसका उपायहरू पनि हामीहरूले गर्नुपर्ने हुन्छ। त आज मैले तपाईँलाई के भन्दैछु त भन्दाखेरि सबभन्दा पहिला त हाम्रो घर ठिक हुनुपर्ने हुन्छ, तपाईँ हामी बसेको ठाउँ ठिक हुनुपर्ने हुन्छ। त्यसका लागि हामीले सबभन्दा पहिला हवन गर्नुपर्ने हुन्छ र सँगसँगै तपाईँ हामी सबैले गर्न सक्ने भनेको तीर्थबाट ल्याएको जलहरू, तीर्थबाट गङ्गाबाट ल्याएका जलहरू चाहिँ हामीले हाम्रो घरमा चाहिँ समय समयमा चाहिँ छर्किनु पर्दछ हैन, समय समयमा। अनि प्रत्येक दिन बिहान उठेर स्नान गरेर घरमा चाहिँ पाञ्चान देवताको पूजा गर्ने, अनि त्यसपछि गएर चाहिँ गङ्गाजल घरमा छर्दिने, धूपहरू चाहिँ घरको प्रत्येक कोठामा लैजाने, कपुर ल्वाङ सुकमल राखेर धूप बाल्ने गर्नुपर्दछ। त सबैभन्दा पहिला अब शनिबारको दिनमा के गर्ने त? शनिबारको दिनमा गरेको सानो उपायले तपाईँको चम्किन सक्छ भाग्य। के उपाय हो त्यो सानो शनिबारको दिनमा गर्नुपर्ने उपाय, यो विषयमा बताउँदैछु। शनिबारको दिनमा तपाईँले सबैभन्दा पहिला त बिहान उठेर स्नान गर्नुहोस् र स्नान गरिसके पछाडि सकेसम्म सूर्योदय नहुँदै भनिएको छ, सूर्योदय नहुँदै स्नान गरेर पिपलको दर्शन गर्नुहोस्। क्या सूर्योदय नहुँदै पिपलको दर्शन गर्ने, सूर्योदय नहुँदै पिपलमा जल चढाउने मान्यता छ। सूर्योदय भएर बिहान 10 बजेर 10 बजीतिर उठेर हाई काट्दै गएर चाहिँ पिपलमा जल चढाएर अर्थ छैन। शनिबारको दिन अत्यन्तै दुःख क्लेश कष्ट आएको छ भने तपाईँ चाहिँ कमसेकम पनि 23वटा शनिबार गर्नुहोस्, 23वटा शनिबार नभए पनि निरन्तर गर्नुहोस् जबसम्म तपाईँको चाहिँ सुखका दिन आउँदैन। शनिबारको दिनमा चाहिँ के गर्नुहोस् भन्दाखेरि बिहान साँझ चाहिँ बिहान सूर्योदय हुनुभन्दा पहिला चाहिँ उठेर नुहाएर चाहिँ गएर चाहिँ पिपलमा जल चढाउनुहोस्। पिपलको तलपट्टि तिलको तेलमा अथवा तोरीको तेलमा आफ्नो घरको शुद्ध जे छ त्यसको चाहिँ तेलमा, गाईको घिउमा जेमा बाल्न सक्नुहुन्छ, तोरीकै तेलमा बाल्नुपर्छ, तिलकै तेलमा भन्ने छैन, शुद्ध चिजमा बाल्नु पर्यो। तपाईँले एउटा दियो बालिदिनुहोस्, थोरै अलिकति कालो तिल पनि मिसाइदिनु होला दियो बाल्दा। र शनिदेवको मूर्ति छ त्यहाँ पिपलको बोटमा, छैन भने चाहिँ एउटा ढुङ्गालाई शनिदेवको मूर्ति मानेर त्यसमा चाहिँ तोरीको तेल अथवा तिलको तेलहरू चाहिँ अर्पण गरिदिनुहोस् र चाहिँ सम शनैश्चराय नमः भन्ने मन्त्रको चाहिँ 108 पटक जप गर्नुहोस्। यदि तपाईँले प्रत्येक दिन शनिबारको दिन, विशेष गरेर शनिबारको दिन बिहान सूर्योदय हुनुभन्दा पहिला गएर शनिदेवको दर्शन गरेर पिपलको चाहिँ दर्शन गरेर पिपलमा जल चढाएर बत्ती बालिदिएर 108 पटक चाहिँ सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नुहुन्छ भने यसले तपाईँलाई ग्रहजन्य बाधा, मानसिक तनाव र लगातार भइरहेको अवरोध कम हुने छ। यो एउटा चाहिँ हाम्रो धार्मिक विश्वास छ। दोस्रो नम्बरमा है बिहान त्यो गर्नुहोस् र बेलुका पनि चाहिँ साँझको समयमा पनि सक्यो सम्भव भयो भने साँझ पनि बत्ती बालिदिनुहोस्, एकदम राम्रो हुन्छ। भएन भने पनि कमसेकम बिहानमा बालिदिनुहोस् पिपलमा गएर। अनि दोस्रो नम्बरमा चाहिँ हामीले सके दिनकै, नसके पनि कमसेकम शनिबारको दिन हनुमानजीको पूजा गर्नुहोस्। शनिबारको दिनमा हनुमानको पूजा गर्दा विशेष फल पाइने शास्त्रहरूमा उल्लेख छ। र घरमा चाहिँ के छ त भन्दाखेरि बिहान साँझ चाहिँ हनुमान चालिसा पाठ गर्ने बानीको विकास गर्नुहोस्। के भनिएको छ हनुमान चालिसामा हैन? के भनियो? सबै भनिएको छ। भूत प्रेत पिशाच निकट नहीं आवे जब महावीर नाम सुनावे। यदि तपाईँलाई चाहिँ कसैले भन्छ तँलाई चाहिँ भूत लागेको छ, बोक्सी लागेको छ, प्रेत लागेको छ, वायु लागेको छ हैन, तेरो शरीरमा नराम्रो शक्ति छ कसैले भनेको छ, तपाईँलाई चाहिँ कहीँ जाँदाखेरि कम्पन आउँछ, ए अब त्यो देवता उत्रिने भनिन्छ नि, त्यो माता उत्रिने भनिन्छ नि, हो त्यस्तो किसिमको चाहिँ उत्रिला होला जस्तो चाहिँ भएर कम्पन आउँछ, एकदम शरीरमा चाहिँ नकारात्मक ऊर्जा भयो जस्तो तपाईँलाई लाग्छ भने निरन्तर कुनै गुरुको गुरुमुखी भएर, त्यसै आफैले मन लाग्ने भएर होइन कि गुरुमुखी भएर गुरुको आज्ञा लिएर एकजनाबाट दीक्षा लिएर हनुमान चालिसाको पाठ गर्नुहोस्। त्यो कम्पन सम्पन भूत प्रेत पिशाच सबै त्यो प्रेत वायु सबै कुराहरू तपाईँको हट्छ। कहीँ कहीँ गएर चाहिँ नाना थरी देखाइरहनु पर्दैन, कहीँ गएर त्यो उतारिरहनु पर्दैन। त्यसैले हनुमानको नामले त्यो सबै कुरा ठिक हुन्छ है। त विधिपूर्वक बिहान साँझ चाहिँ हनुमान चालिसाको पाठ गर्नुहोस्। हनुमान चालिसाको पाठ गर्नुभन्दा पूर्व मैले भनिराखेको छु बारम्बार, हनुमान चालिसाको पाठ गरेर मात्र हुँदैन। हनुमान आफ्नो नाम लिने व्यक्तिहरूभन्दा, आफ्नो पाठ गर्ने व्यक्तिभन्दा आफ्नो मालिक यानि कि भगवान श्रीरामको नाम लिने भक्त, भगवान श्रीरामको पूजा गर्ने भक्तसँग छिटो प्रसन्न हुनुहुन्छ। त्यसैले हनुमानको पूजा गर्नुभन्दा पहिला रामको पूजा गर्नु, रामका स्तोत्रहरू पाठ गर्नु सबैभन्दा आवश्यक छ। र हनुमान चालिसाको जसले पाठ गर्दछ उसमा डर हराएर जान्छ, आत्मविश्वास बढ्छ, नकारात्मक ऊर्जा, बाधा अवरोधहरू चाहिँ हट्दछन्। यो चाहिँ अवश्यमेव हनुमान चालिसा गर्नुहोस्। विशेष गरेर घरमा बारम्बार झैझगडाहरू भइरहन्छ, एकदम तपाईँलाई चाहिँ मन कमजोर भए जस्तो, रातिमा झस्किने, रातिमा हिँड्ने, अथवा चाहिँ बारम्बार तपाईँको काममा चाहिँ परीक्षामा असफलता भइरहेको छ, तपाईँलाई नजर दोष लागिरहेको छ, बोक्सी भूत प्रेत यस्तै चाहिँ दोषहरू लागिरहेको छ भने हनुमानको विशेष साधना पूजा गर्नुहोस्, गुरुमुखी भएर, गुरु दीक्षित भएर है, त तपाईँको त्यो पनि राम्रो हुन्छ। र शनिबारको दिनमा गर्नै पर्ने तेस्रो काम छ, दोस्रो, पहिलो पिपलको पूजा, पिपलको दर्शन, दोस्रो हनुमान चालिसा पाठ, तेस्रो चाहिँ अब के छ त भन्दाखेरि कालो तिल र यो चाहिँ मसुराको दालको चाहिँ उपाय है। शनिबारको दिनमा चाहिँ तपाईँले कुनै गरिबलाई हैन, असहायलाई, वृद्ध व्यक्तिहरूलाई, यो गुरुकुलमा भएका चाहिँ बटुकहरूलाई, कन्याहरूलाई, यो गुरुकुलमा बस्नेहरूलाई चाहिँ कालो तिल, कालो कपडा अनि गएर चाहिँ यो मसुरोको दाल, तेल जस्ता चिजहरू चाहिँ दान गरिदिनुहोस्। उनीहरूलाई चाहिँ तपाईँले सक्नुहुन्छ भने आफैले खिचडी बनाएर, आफैले घरबाट खिचडी बनाएर लगेर खुवाउनुहोस्, अथवा शनिबारको दिन चाहिँ कुनै वृद्ध आश्रममा आफूले सामान लगेर आफ्नै नेतृत्वमा चाहिँ खिचडी बनाएर चाहिँ वृद्ध बुढाबुढीहरूलाई खुवाउनुहोस्, अथवा कहिलेकाहीँ घरमा खिचडी बनाएर बाटोमा भएका असहायहरूलाई खिचडी खुवाउनुहोस्, कहिलेकाहीँ गुरुकुलमा आफैले चाहिँ खिचडीका लागि चाहिने सामग्रीहरू लगेर गुरुकुलमा बटुकहरूलाई खिचडी खुवाउनुहोस्, कहिलेकाहीँ कन्याहरूलाई खुवाउनुहोस्। यसरी तपाईँले चाहिँ खिचडी बनाएर शनिबारको दिनमा आफूले पनि खानुहुन्छ र शनिबारको दिनमा वृद्ध असहाय गरिबहरूलाई, भोका नाङ्गाहरूलाई चाहिँ खिचडी खुवाउनुहुन्छ भने यो अत्याधिक प्रभावशाली शनिदेवको कृपा मिल्छ भनेर भनिएको छ है। दानले के हुन्छ त भन्दाखेरि कर्म शुद्धि र मनको बोझ हल्का हुन्छ। दान गर्नु भनेको केवल अब यो केवल चाहिँ हाम्रो चाहिँ दान भनेको चाहिँ केवल फगत धर्मका लागि भन्दा यो के हो त भन्दाखेरि मनको शान्ति र बोझ हल्काका निमित्त पनि हो। यसको आध्यात्मिक मान्यता ठुलो छ, दानको चाहिँ ठुलो महत्त्व छ। दानबाट हामीले धेरै कुराहरू चाहिँ प्राप्त गर्न सक्छौँ र दान गरेर कहिले पनि त्यो के हुन्छ त भन्दाखेरि हामीहरू चाहिँ त्यो कमजोर हुने भन्ने हुँदैन है। संसारमा चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो राम्रो भएर चाहिँ जान्छ। र 4 नम्बरमा के छ, 3 नम्बरमा के भने त भन्दाखेरि खिचडी खुवाउनुहोस्, आफूले खानुहोस् भने शनिबारको दिनमा। र 4 नम्बरमा चाहिँ हुन त घर सधैँ सफा राख्नुहोस्। भगवान पनि के हुन्छ त भन्दाखेरि जहाँ झगडा हुन्छ, जहाँ चाहिँ गएर चाहिँ फोहोर हुन्छ हैन, शुद्धाशुद्धिको ख्याल छैन, जे पनि खान्छ जे पनि गर्छ, फोहोर फोहोर घर चाहिँ हेर्नै नहुने छ भने चाहिँ जुन घर अँधेरो छ त्यस्तो ठाउँमा चाहिँ भगवान पनि बास गर्नुहुन्न। भगवानले त सफा खोज्नुहुन्छ, सफा ठाउँमा चाहिँ शान्त ठाउँमा चाहिँ भगवान आउनुहुन्छ। त्यहाँ भगवानलाई बोलाउन पनि पर्दैन, आफै आउनुहुन्छ भगवान। त्यसो भएको कारणले सबैभन्दा पहिलो कुरा त हामीले घरलाई सफा गरौँ। त्यसमा पनि शनिबारको दिन घरको विशेष गरेर चाहिँ मुख्य ढोकालाई सफा गर्नुहोस्, पूजा कोठालाई सफा गर्नुहोस्, भान्सा कोठालाई सफा राख्नुहोस्। साँझको समयमा घिउको बत्ती चाहिँ अथवा तोरीको तेलको चाहिँ बत्ती चाहिँ घरको चाहिँ मूल ढोकाको अगाडिपट्टि बालिदिनुहोस्। यसले चाहिँ तपाईँको घरमा चाहिँ सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिएको छ। र बिहानको समयमा ढोका खोलिसके पछाडि चाहिँ ढोकाको अगाडिपट्टि चाहिँ माता लक्ष्मीको आह्वान गरेर चाहिँ थोरै चाहिँ चन्दन अक्षता फुलहरू अर्पण गरिदिनुहोस् है। आह्वान गर्नुहोस्। साँझको समयमा दियो बालेर आह्वान गर्नुहोस् माता लक्ष्मीलाई र प्रत्येक दिन गर्नुहोस्, यो त शनिबार मात्रै होइन, अझ नसके शनिबार कमसेकम गर्नुहोस्। र हरेक दिन घरमा चाहिँ पाञ्चान देवताको पूजा गर्नुहोस्, शङ्ख घण्टा चाहिँ बजाउनुहोस् होइन। यसले के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ जीवनमा भएका दुःख, क्लेश, कष्ट, बारम्बार आएका चाहिँ कामका चाहिँ अवरोध, बाधा अवरोधहरू र हाम्रो जीवनमा भएका चाहिँ समस्याहरूको नाश भएर जीवनमा सुख, शान्ति, समृद्धि, सफलता हामीहरूलाई प्राप्त हुन्छ। त अवश्यमेव यी कर्महरू गर्नुहोला मित्रहरू। तपाईले को पनि जीवनमा बारम्बार दुःख, क्लेश, कष्ट आइरहेको छ, बारम्बार काममा बाधा अवरोधहरू आइरहेको छ, बारम्बार असफल भइरहनु भएको छ, व्यापार बिजनेसमा गाह्रो भइरहेको छ, त्यस्तै गरेर चाहिँ सम्बन्धमा गाह्रो भइरहेको छ, श्रीमान श्रीमतीको सम्बन्धमा गाह्रो भइरहेको छ, अथवा चाहिँ आफ्नो श्रीमान आफ्नो श्रीमती चाहिँ अन्तै लागेर त्यस्तो समस्याहरू भइरहेको छ, यस्तै विभिन्न किसिमका समस्याहरूका निमित्त तपाईँले एकपटक चिना टिपन कुण्डलीहरू हेराउन पाए हुन्थ्यो, ग्रह दशा जोखाना हेराउन पाए हुन्थ्यो भन्ने लाग्छ भने अथवा कुनै पनि पूजापाठ यज्ञ अनुष्ठानहरू गराउने इच्छा भएमा तपाईँले मलाई त्यसको निमित्त चाहिँ सम्पर्क गरेर भेटेर अथवा चाहिँ बोलाएर पूजापाठ यज्ञ अनुष्ठानहरू गराउन सक्नुहुन्छ, अथवा चाहिँ भेटेर चिना टिप्पण कुण्डली ग्रह दशाहरू हेराउन सक्नुहुनेछ, अथवा तपाईँ भेट्न सक्ने स्थितिमा हुनुहुन्न, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देश विदेशको ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई वाट्सएपमा, भाइबरमा अथवा फेसबुकमा एकलव्य आचार्य हाम्रो चाहिँ आइडी रहेको छ। वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। त्यहाँ तपाईँ वाट्सएप भाइबरमा जोडिएर पनि तपाईँले घरमै बसी बसी पनि यो नम्बरमा जोडिएर चिना टिप्पण कुण्डलीहरू हेराउन सक्नुहुनेछ, ग्रह पूजापाठहरू गराउन सक्नुहुनेछ र केही आवश्यक सल्लाहहरू गर्न सक्नुहुनेछ। भन्दै हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै अहिलेको बसाइबाट बिदा हुने समय आएको छ, बिदा हुन्छौँ। नमस्कार, सबैको दिन शुभ होस्, जय होस्।